दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण समाचार रहेको छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। ओली प्रतिष्ठा जोगाउन ढुक्क, बालेन इतिहास रच्ने दाउमा। झापामा बालेनको उल्टो शैली, मतदाताका घर गएनन्, आफ्नै दैलोमा चुनावी अभियान। अराजकताको आयु लामो हुँदैन, अध्यक्ष केपी शर्मा ओली। ओलीको मनोनयनमा पुगेका मुख्यमन्त्री कार्कीलाई आयोगले सोध्यो स्पष्टीकरण। माघ 20 गतेसम्म हतियार बुझाउन आग्रह। सिन्धुलीको विवाद मिलाउन प्रचण्डले बोलाए हरिबोल गजुरेल सहितका नेताहरूलाई काठमाडौँमा। थेगिम सहितका 3 नेताले छाडे कुलमानको साथ। निर्वाचन अधिकृत कार्यालय पुगेर रेशम चौधरीले दिए स्पष्टीकरण। सभापति जितेपछि पहिलो पल्ट सानेपा जाँदैछन् गगन थापा। गुजरातमा 260 जनाको ज्यान गयो। विमानमा दुर्घटना हुनुभन्दा पूर्व नै प्राविधिक समस्या रहेको पुष्टि। प्रतिनिधि सभा निर्वाचन बाजुराका 8 उम्मेद्वारको सामूहिक प्रतिबद्धता। प्रतिनिधि सभा निर्वाचन काठमाडौँमा 7,10,708 मतदाता, 255 जनाको उम्मेद्वारी। चुनावमा भयरहितको सुरक्षा योजना बनाउनको लागि परिचालन गर्ने आइजिपीको निर्देशन। सुनको भाउ आज अलिकति घट्यो। आइसिसी वुमेन्स T20 विश्वकप छनौटमा नेपाल नेदरल्यान्डसित पराजित। मुगुमा 7 दलका उम्मेदवारी, 3 उम्मेदवारी बीच प्रतिस्पर्धा भिडन्त हुने देखियो। निर्वाचन केन्द्रीय सुरक्षा व्यवस्थापन सम्बन्धी छलफल जारी। एमाले र माओवादी बीच चुनावी तालमेलको प्रयास। दाङमा शङ्कर र कालीकोटमा खड्का बहादुरलाई सघाउने तयारी। रवि विरुद्ध लगाइएका अभियोग हटाउने निर्णय विरुद्धको रिटमा सुनवाई हुँदै। नेपाल भ्रमणमा आइपुग्यो उच्च स्तरीय चिनिया टोली। चुनाव लक्षित बालेनको दौड इलामपछि पाँच थर पुगे। चितवन 1मा रोचक प्रतिस्पर्धा, ढकाललाई रोक्न काङ्ग्रेस र एमालेको रणनीति उम्मेद्वार। चुनावमा कलाकारहरूको घुइँचो, रासपामा सबैभन्दा धेरै, काङ्ग्रेसमा अलिकति, नेकपामा र माओवादीमा शून्य। महेश्वर दाहाल बागी उम्मेद्वार, नेकपामा सिन्धुलीमा हलचल। चुनावमा 23 भदौको हत्या विरोधी एकातिर, 24 भदौको वितण्ड अर्कोतिर। के होला त अब? सानेपा बैठकले गगन थापालाई प्रधानमन्त्री उम्मेद्वार गर्ने घोषणा। स्वागत नेपाललाई साइबर ब्युरोले बोलायो। यी र यस्तै महत्त्वपूर्ण समाचार कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन गाउँबाट हेर्दै हुनुहुन्छ, कृपया हामीलाई साथ दिन नबिर्सनुहोला। समाचार जस्तो लाग्छ त्यस्तै तपाईँ तलको कमेन्टमा गएर कमेन्ट गर्न पनि सक्नुहुनेछ। अब सुरु गरौँ समाचार विस्तारमा। ओली प्रतिष्ठा जोगाउने ढुक्क, बालेन इतिहास रच्ने दाउमा। झापा 5मा चुनावको एपिसेन्ट अर्थात् यही क्षेत्रमा जाने चुनावी भूकम्पले राष्ट्रिय राजनीतिको फैसला गर्नेछ। किनभने यहाँ दुई यस्ता प्रतिस्पर्धी छन् जसलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारिएको छ। यही क्षेत्रबाट 5 पटक चुनाव जितेका एमाले अध्यक्ष केपी शर्मा ओली र नयाँ अनुहारका रूपमा देखा परेका बालेन शाह उम्मेद्वार बनेका कारण झापा 5 सबैको चासोको विषय बन्न पुगेको छ। झापा 5 दल विशेष वा नेताको जुगाइएको लडाईँ मात्र होइन, राष्ट्रिय मुद्दाको छिनोफानो गर्ने स्थल समेत बन्न पुगेको छ। अर्थात् एमाले अध्यक्ष केपी शर्मा ओली जिते भदौ 23 र 24 को जेनजी आन्दोलन केवल हिंसात्मक गतिविधि मात्रै स्थापित हुनेछ भने बालेनले जिते जेनजी आन्दोलनले वैधानिकता पाउनेछ। त्यसकारण पनि ओली कि बालेन भन्ने बहस राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमै फैलिएको छ। सबैको ध्यान झापा 5तिर केन्द्रित भएको छ। बालेनको इन्ट्रीले धमका। मुलुकका 165 निर्वाचन क्षेत्र मध्ये यति बेला सबैभन्दा ध्यान र सबैको ध्यान झापा 5 नम्बरमा गएको छ। उम्मेदवारी दर्ता गर्नु अघि पनि यहाँ दुईजना हेभी वेट प्रतिस्पर्धामा उत्रिने मतदातामा अन्यल थियो। ओली त साबिकको निर्वाचन क्षेत्र रोज्ने नै भए, तर काठमाडौँ छोडेर बालेन झापा 5मा चुनाव भिड्न आउँदैनन् भन्ने होला जस्तो लागेको थियो। एमालेका नेता तथा कार्यकर्ता ढुक्क थिए, तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले बालेनलाई झापा 5का लागि टिकट दिएपछि उनले दल बल सहित धमाकेदार इन्ट्री गरे अनि चुनावी माहौल एकाएक तात्यो। बालेनले तामझाम साथ समर्थकहरूको भव्य उपस्थितिमा दमकमा उम्मेदवारी दर्ता गरे। त्यसको एक घण्टापछि एमाले अध्यक्ष ओलीले पनि उम्मेदवारी दिए। बालेन र ओली सहित झापा 5मा 24 जनाको उम्मेदवारी परेको छ। ओली प्रतिष्ठा जोगाउनेतिर बालेन भत्काउनेतिर। एमाले अध्यक्ष केपी शर्मा ओली झापा 5मा आफ्नो प्रतिष्ठा र विरासत जोगाउने रणनीति बनाइरहेर अघि बढेका छन्। बालेन भने ओलीको विरासत भत्काउन कम्बर कसेर चुनावी मैदानमा होमिएका छन्। उम्मेदवारी दर्तापछि ओली मंगलबार दमकै बसे तर बालेन साँझ परेपछि बिर्तामोडतर्फ लागे। बालेनले त्यहाँ बिर्तामोड 1 स्थित कलाकार निश्चल बस्नेतको घरमा रात बिताएका थिए। बुधबार बिहान उनी रासपाका नेता तथा कार्यकर्ता भेट्न थाले। बुधबार बिहान 7 बजे बस्नेतकै घरमा पुगेर बिर्ता मोडमा पनि उनले उपसभामुख इन्दिरा राणा मगरले बालेनसँग भेटघाट गरिन्। छोटो भेटघाटमा उनीहरू बीच जिल्लाको समग्र निर्वाचनको समसामयिक विषय छलफल भएको थियो। त्यसपछि बालेन बिहान 7 बजेर 20 मिनटमा बिर्तामोडबाट आफ्नो निर्वाचन क्षेत्र दमकतर्फ लागे। बुधबार दिनभर बालेन र ओली पार्टी कार्यकर्ता र मतदातासँग भेटघाटमै व्यस्त थिए। अघिल्लो निर्वाचनमा रासपाले ल्याएको भन्दा झन्डै 5 गुणा बढी मत ल्याएर जितेका ओलीले निकाल्लान् ओलीको किल्लाबाट आफ्नो पक्षमा मत तान्न रासपा वरिष्ठ नेता बालेन शाह व्यस्त देखिए। दमक नगरपालिका 5 स्थित लक्ष्मीनारायण मार्ग स्थित बिन्दु सिटौला लम्कीमा सचिवालय बनाएका बालेन दिनभर त्यही व्यस्त भए। त्यही उनले आफ्नो पार्टीका उम्मेदवारी जेनजी वा समूह समर्थन अगुवा कार्यकर्ता भेटघाट गरे। भेटघाटका लागि नेपाली काङ्ग्रेसको नगर सभापति राजीनामा दिएर प्रकाश परसाई, जेनजी अगुवा शुभम सिंगदेल, इन्जिनियर सरोज भट्टराई, काङ्ग्रेस नेत्री बुलेट आमा र रासपाका केन्द्रीय सदस्य तथा मोरङ क्षेत्र नम्बर 3 का उम्मेद्वार गणेश कार्की लगायतसँग सामूहिक भेटघाट भएको थियो। उनले झापाका उम्मेद्वारहरू क्षेत्र नम्बर 1 का निशा डागी, झापा 3 का प्रकाश पाठक र झापा 4 का शम्भु प्रसाद ढकालसँग पनि चुनावी रणनीतिबारे छलफल गरेका थिए। बिहान 9 बजेदेखि दिउँसो 4 बजेसम्म बालेन दमकैका मतदाता र कार्यकर्ताहरूसँगको भेटघाटमा व्यस्त रहेका थिए। रासपा झापाका कार्यवाह सभापति प्रकाश पाठकले जानकारी दिए। उहाँहरूको छलफलमा एउटै कमान्डबाट परिचालन हुने गरी चुनावी कार्यक्रम एक रूपता दिनुपर्ने विषयमा कुराकानी भयो। सभापति पाठकले भने उम्मेद्वारीहरूलाई भेटिसकेपछि बालेनले पार्टीको जिल्ला समिति र जिल्लाकामा रहेका केन्द्रीय नेताहरूसँग छलफल गरेका थिए। छलफलमा जिल्ला समितिसँगै केन्द्रीय तहका ओम प्रकाश भण्डारी, जोशी बुधम र सुवेदी फन्डियालसँग पनि न्यौपानेले 25 जना सहभागी भएका थिए। बालेनले सुनसरीका उम्मेद्वारहरू अशोक चौधरी, मरिना तामाङ, लाल विक्रम थापा, दीपक कुमार शाहसँग पनि चुनावका बारेमा दमकै बसेर छलफल गरेका थिए। सुरक्षा घेरामा रहेका बालेनले आफ्नो सचिवालयमा सेक्रेटरी गार्ड पनि राखेका छन्। उनलाई भेट्न जानेले अनिवार्य रूपमा गेटमा राखिएको पुस्तिका, नाम, ठेगाना र फोन नम्बर हस्ताक्षर गर्नुपर्ने हुन्छ। बालेन सचिवालयमै युवादेखि वृद्धासम्म पनि भेटघाट गरेका थिए। यसलाई भेट्न उल्लेखनीय संख्यामा विद्यार्थी पनि पुगेका थिए। दिउँसो 4 बजेपछि बालेन त्यहाँबाट निस्किएर इलामतर्फ लागे। साँझ 6 बजे इलामतर्फ लागेका बालेनले त्यहाँको सम्पर्क कार्यालय भेटघाट गर्ने कार्यक्रम थियो। इलामबाट बालेन पाँचथर जाने कार्यक्रम रहेको छ भने अहिले उनी पाँचथरतर्फ लागिरहेका छन्। घर ध्वस्त ओली होटलमा। भदौ 24 को जेनजी आन्दोलनको क्रममा दमक स्थित एमाले अध्यक्ष केपी शर्मा ओलीको घरमा आगजनी गरी क्षति पुर्याएको थियो। घर क्षतिग्रस्त भएकाले अध्यक्ष ओली कसैको घरमा बास नबसेर होटलमा बसेका छन्। दमक 5 स्थित होटल कामछामामा उनी बसेका हुन्। 7 पटकमा 6 पटक यस क्षेत्रबाट निर्वाचित भई 4 पटक प्रधानमन्त्री भइसकेका ओली यस पटक पनि चुनाव जित्नेमा ढुक्क छन्। तर बालेनको उम्मेद्वारीले थप मेहनत गरिन पर्ने देखिएको छ। उनी होटलमै बसेर निर्वाचन क्षेत्रमा मतदाता तथा कार्यकर्तासँग भेटघाटमा व्यस्त छन्। उम्मेदवारी दर्तापछि सोही दिन रातिदेखि बुधबार दिनभर उनी भेटघाटमै व्यस्त रहेको एमालेका एक स्थानीय नेताले बताएका छन्। इलाम 2 का एमाले उम्मेद्वार स्वाङ नेगाम पनि दमक पुगेका थिए। उनले पनि अध्यक्ष ओलीको अभियानमा साथ दिइरहेका छन्। मंगलबार राति अध्यक्ष ओलीले दमकका 10 वटै वडा कमिटिका पदाधिकारी र सदस्यहरूसँग छुट्टा छुट्टै छलफल गरेका थिए। बुधबार बिहानदेखि पुनः उनी भेटघाट र छलफलमै व्यस्त थिए। उनले दिउँसो 3:30 बजे राष्ट्रिय युवा संघ नेपाल क्षेत्रीय कमिटी पूर्ण बैठक तथा युवा भेलालाई सम्बोधन समेत गरेका हुन्। कमल गाउँपालिकाका कार्यकर्ताहरूको भेटघाट ओली कार्यकालको कसरी जाने भन्ने विषयमा पनि निकै देखिएको छ। राष्ट्रिय युवा विभाजित किन भयो भन्ने विषयमा पनि उनले यस विषयमा पनि कुरा गर्दै आएका छन्। अब जसरी पनि जित आफूले पार्नै पर्ने र आफ्नो विरासत जोगाउनु पर्ने, त्यसको लागि सबैले साथ दिनुपर्नेमा ओलीले सबैलाई दिइसकेका छन्। अब कसरी जाने भन्ने विषय भन्दा पनि अब कसरी हामीले यो क्षेत्रमा विरासत जोगाउने भन्नेमा ओलीलाई हम्मे हम्मे अर्थात् मुस्किल परेको छ। चुनावी मैदानमा पूर्व शहीददेखि आइजिपी सम्मले पनि उम्मेद्वार गरेको देखिएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनको आधा दर्जन पूर्व सुरक्षाकर्मी मैदानमा उत्रिएका छन्। नेपाल प्रहरीबाट अवकाश पाएका प्रहरी नायक निरीक्षक सहीदेखि पूर्व आइजिपीसम्म मैदानमा उत्रिएको देखिएको छ। प्रहरीका पूर्व आइजिपी सर्वेन्द्र खनाल र ध्रुव बहादुर प्रधान चुनावको मैदानमा छन्। देशभर 3487 उम्मेद्वारले मनोनयन दर्ता गर्दा पूर्व सुरक्षाकर्मी आधा दर्जन मैदानमा देखिएका हुन्। काठमाडौँ महानगरपालिकाको नगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डेले राजीनामा दिएर फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचन रोजेका छन्। पाण्डेले काठमाडौँ क्षेत्र नम्बर 3बाट मनोनयन दर्ता गराएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको तर्फबाट चुनाव लडेका पाण्डे महानगरका निवर्तमान मेयर बालेन शाह निकट छन्। रासपाका वरिष्ठ नेता शाह झापाको क्षेत्र नम्बर 5बाट नेकपा एमालेका अध्यक्ष केपी ओली शर्मासँग प्रतिस्पर्धा गरेका छन्। काठमाडौँ 3मा पाण्डेले नेपाली काङ्ग्रेसका उम्मेद्वार रमेश अर्याल र नेकपा एमालेका उम्मेद्वार रामेश्वर फुस्याल, नेपाली कम्युनिस्ट पार्टीका निरज लामा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका डाक्टर सुन्दरसिंह बोरासँग प्रतिस्पर्धा गर्दैछन्। प्रहरीका पूर्व आइजिपी ध्रुव बहादुर प्रधान पश्चिम नवलपरासी क्षेत्र नम्बर 2बाट चुनाव लड्दैछन्। पूर्व एआइजीहरू, डिआइजीहरू र पूर्व रथीहरू यसरी चुनावमा माहौल बनाउँदै जाँदा यति बेला निकै रोचक देखिएको छ। यो रोचक कति जेलसम्म जाने हो त्यो भने हेर्न बाँकी नै छ। तर जे होस् चुनावी रौनक भने छाइरहेको छ। चुनावकी रौनक कस्तो होला भन्ने विषयमा पनि सबैको ध्यान खिचेको छ। रवि विरुद्ध लगाइएका अभियोग हटाउने निर्णय विरुद्ध रिटमा सुनवाई हुँदै। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध लगाइएको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी अभियोग हटाउने महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्ध सर्वोच्च अदालतमा दायर रिट सुनवाईका लागि पेशी तोकिएको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय मनोज कुमार शर्मा र बालकृष्ण ढकालको संयुक्त इजलासमा सुनवाई पेशी तोकिएको छ। यसअघि न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले गत मंगलबार महान्यायाधिवक्ता कार्यालयसँग लिखित जवाफ मागेको थियो। लिखित जवाफमा आएसँगै सर्वोच्चले पेश तोकेको सुनवाई गर्न लागेको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानूनका विद्यार्थी आयुष बडाल र युवराज पौडेल सफलले बिहिबार दायर गरेको रिटमा महान्यायाधिवक्ता कार्यालयको निर्णयलाई प्रथम दृष्टिमै गैर कानुनी र बदनियतपूर्ण स्वइच्छाचारी भन्दै बदर गर्न माग गरिएको छ। महान्यायाधिवक्ता सविता भण्डारीले 2082 पुस 30 गते लामिछाने विरुद्ध कास्की, काठमाडौँ, रूपन्देही, पर्सा जिल्ला लगायतमा दायर मुद्दाहरूमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको दावी कायम नरहेको गरी अभियोग पत्र सम्बोधन गर्ने निर्णय गरेकी थिइन्। उक्त निर्णयमा लामिछानेमाथि राजनीतिक प्रतिशोधका आधारमा अभियोग लगाइएको र बचतकर्ताको हितलाई प्राथमिकता दिनुपर्ने तर्क प्रस्तुत गरेका थिए। मुलुकी फौजदारी कार्यविधि संहिता दफा 36लाई अभियोग सम्बोधनको आधार बनाई यो व्यवहार गर्न नहुने बताइएको छ। उता सम्पत्ति शुद्धिकरण र छानबिनमा लागेका मानिसलाई यसरी छुट दिनु हुँदैन भनेर अदालतमा मुद्दा पनि पेश गरिएको थियो। त्यही मुद्दाको पेशलाई सबैले यति बेला हतियार बनाएकै रहेका छन् भने त्यसलाई रवि लामिछानेलाई किन दियो, रवि लामिछानेलाई उन्मुक्ति दिनुहुन्न भन्नेमा पनि यहाँ निकै मानिसहरू आइरहेका छन्। बारेन लक्षित ओलीको टिप्पणी, धितो न धमानी यस्ता मान्छेलाई मत नदिनु, यो राम्रो हुँदैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेनजी आन्दोलनका नाममा आपराधिक गतिविधि संलग्न कारबाहीको दायरामा आउने बताएका छन्। बिहिबार झापा दमक 8 स्थित नेपाली कम्युनिस्ट पार्टीका नेता गगन पुरीको आगजनी गरिएको घरको अवलोकन गर्दै ओलीले अराजकताको आयु लामो नहुने बताएका छन्। आपराधिक गतिविधिमा संलग्न कारबाहीको दायरामा आउने बताएका छन्। जेनजीको नाममा भएको आन्दोलनको क्रममा आगजनी भएको घरमा सामान्य मर्मतपछि बस्दै आएका पुरीलाई आश्रत पार्दै ओलीले भने उजुरी निवेदन लगायतको प्रक्रिया चाहिँ अघि बढाउन सुझाव दिएका छन्। नेता पुरीले आफूले सबै प्रमाणहरू सङ्कलन गरिसकेको र कानुनी उपचारको प्रक्रिया पनि अघि बढाएको बताएका छन्। आगजनी र तोडफोडबाट त्यो क्रममा भएका सबै सम्पत्ति लुटिएको, घरायसी सामानहरू जलाइएको र घर पनि तोडफोड गरिएको पुरीले जानकारी दिएका छन्। फरक प्रसङ्गमा ओलीले धितो न जमानीको मान्छेलाई मत दिएर आफ्नो मत खेर नफाल्न आग्रह गरेका छन्। बैंकले नोट छाप्दा धितो जमानी बिना नछाप्ने भन्दै भोट हाल्दा धितो न जमानीको मान्छेलाई भोट हाल्न नहुने जिकिर गरेका छन्। नचिनेको मान्छेलाई 2064 सालमा मत दिँदा विकासमा पछि परेको स्मरण गर्दै उनले भन्छन्, अब यस्तो मान्छेलाई दिनु हुँदैन। केपी ओली भनेको यो देश, यो ठाउँ, यो गाउँ र झापामा सबै कामहरू गर्ने भएकाले अब केपी ओली नै यो देशको सर्वसाधिक भन्दै आफ्नो आफैले गुणगान गाइरहेका छन्। स्वागत नेपाललाई साइबर ब्युरोले बोलायो। नेपाल प्रहरीको साइबर ब्युरोले अधिवक्ता एवं राप्रपाका नेता स्वागत नेपाललाई भद्रप्रसाद नेपाललाई सोधपुछका लागि बोलाएको छ। राप्रपा प्रवक्ता मोहन कुमार श्रेष्ठले सामाजिक सञ्जाल मार्फत पार्टीका उम्मेद्वार नेपाललाई सोधपुछका लागि साइबर ब्युरोमा बोलाएको पुष्टि गरेका छन्। नेपाल राप्रपाबाट झापा 2 मा उम्मेदवारी छन्। उनी यति बेला चुनावको प्रचार प्रसारका लागि झापामै छन्। चुनाव प्रचार प्रसारको क्रममा रहेका पार्टीका नेतालाई अनावश्यक दुःख दिन खोजेको र चुनावी अभियानलाई प्रभावित पार्ने षड्यन्त्र भएको हुन सक्ने प्रवक्ता श्रेष्ठले बताएका छन्। उनले बोलेकै आधारमा सरकारी संयन्त्रको निरुत्साहित तुल्याउने प्रपञ्च गरेको भन्दै आपत्ति समेत जनाएका हुन्। गगन थापालाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्ने काङ्ग्रेसको निर्णय। नेपाली काङ्ग्रेसले भोलि सभापति गगन थापालाई प्रधानमन्त्रीको उम्मेदवारी घोषणा गर्ने भएको छ। नवनिर्वाचित केन्द्रीय कार्य समितिका पदाधिकारी तथा सदस्यहरू शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपा गएर पार्टी सभापति थापालाई प्रधानमन्त्रीको उम्मेदवारी घोषणा गर्ने भएका हुन्। महामन्त्री प्रदीप पौडेलका अनुसार शुक्रबार दिउँसो 1 बजे नवनिर्वाचित पदाधिकारीहरू पार्टी मुख्यालय सानेपा जाने कार्यक्रम रहेको छ। नयाँ कार्य समिति निर्वाचन भएको एक साता भन्दा धेरै समय भइसक्दा पनि यो कार्य समिति पार्टी मुख्यालय गएको छैन। अहिलेसम्म कार्य समिति बैठक होटलमा भएका छन्। भोलि भने केन्द्रीय समिति बैठक पार्टी मुख्यालय सानेपा बस्ने भएको छ। सोही बैठकले सभापति गगन थापालाई प्रधानमन्त्री घोषणा गर्ने भएको हो। चुनावमा भरपर्दो सुरक्षा योजना बनाएर परिचालित हुन आइजिपीको निर्देशन। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले आसन्न निर्वाचनलाई भयरहित र निष्पक्ष वातावरण सम्पन्न गराउन भरपर्दो सुरक्षा योजना बनाएर प्रहरी परिचालन गर्न निर्देशन दिएका छन्। नक्साल स्थित नेपाल प्रहरी प्रधान कार्यालयबाट स्वदृष्टाका माध्यमद्वारा आसन्न निर्वाचनको सन्दर्भमा अपनाउनुपर्ने सुरक्षा, संवेदनशीलता तथा समसामयिक विषयमा उनले प्रहरी कर्मचारीलाई उक्त निर्देशन दिएका हुन्। प्रहरी महानिरीक्षक कार्कीले आआफ्नो क्षेत्रमा कुनै पनि आपराधिक क्रियाकलापबाट घटनाहरू हुन नदिन आपराधिक गतिविधिहरूको सूचना सङ्कलन गरी प्रभावकारी सुरक्षा व्यवस्था मिलाउनु पर्नेमा जोड दिएका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार उनले अपराध अनुसन्धान, सीमा नाकामा हुने राजस्व चुहावट, हात हतियार बरामद, ट्राफिक व्यवस्थापन, फरार र प्रतिवादी पक्राउलाई विशेष प्राथमिकता राखी अझ क्रियाशील भई कार्य सम्पादन गर्न निर्देशन दिएका हुन्। प्रहरी प्रधान कार्यालय कार्य विभागका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक उमा प्रसाद चतुर्देवी, अपराध अनुसन्धान विभागका प्रमुख र प्रहरी अतिरिक्त महानिरीक्षक सुशील सिंह राठौल पनि कार्यस्थलमा खटिने कर्मचारीलाई परिस्थिति अनुरूप आफूलाई ढाल्न अनुरोध गरेका छन्। त्यस अवसरमा वरिष्ठ प्रहरी अधिकृतका साथै काठमाडौँ उपत्यका प्रहरी कार्यालय, 7वटै प्रदेश प्रहरी कार्यालय, नेपाल प्रहरी प्रदेश कार्यालय, नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय, प्रदेश प्रहरी तालिम केन्द्र, नेपाल प्रहरी विशेष सुरक्षा गण तथा प्रदेश प्रहरी गण, जिल्ला प्रहरी परिषद र जिल्ला प्रहरी कार्यालय एवं मातहतका कार्यालयका प्रमुख तथा प्रतिनिधिहरूको भर्चुअल उपस्थित थियो। रविको विवाद हेर्न नमिल्ने, माधव र बाबुरामको छानबिन प्रकरण हेर्न नभ्याइने। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति रवि लामिछाने विरुद्धका सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी अभियोग सम्बोधन विवादमा बिहिबार माघ 8मा सुनुवाईको मिति पेश तय गरिए पनि हेर्न नमिल्ने भएको छ। महान्यायाधिवक्ता कार्यालयले मुद्दा संशोधन मिति गरेको निर्णय अघा भई दाबीसहित सर्वोच्च अदालतमा भिन्ना भिन्नै रिट दायर भएको थियो, तर त्यो अहिले हेर्न नभ्याइने भएको छ। काठमाडौँ बालुवाटार स्थित ललिता निवास सरकारी जग्गा व्यक्तिका नाममा बनाउन तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईको भूमिका रहे पनि नीतिगत निर्णयका नाममा जोगाइएकाले सबैभन्दा धेरै सर्वोच्चमा दायर रिट हेर्न नभ्याइने भएको छ। पूर्व प्रधानमन्त्री द्वय नेपाल र भट्टराईमाथि छानबिन गरी भ्रष्टाचारमा मुद्दा चलाउन परमादेशको माग राखेर वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले रिट दिएका थिए। बिहिबार रिट सुनवाईका निम्ति सर्वोच्च न्यायाधीशहरू हरिप्रसाद फुस्याल, नृत्यवंश निरौला र मेघराज पोखरेलको पूर्ण इजलास तोकिएको थियो। नेपाल र भट्टराईलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उन्मुक्ति दिएको दावी रिटमा छ। मन्त्री परिषदले गरेको सबै निर्णय नीतिगत नहुने जिकिर रिटमा लेखिएको छ। गुजरातमा 260 जनाको ज्यान गयो, विमानमा दुर्घटना पूर्व नै थियो प्राविधिक समस्या। अमेरिका स्थित एक उड्डयन सुरक्षा अभियान समूह फाउन्डेसन फर एभिएसन सेफ्टीले गत वर्ष जुन 12मा भारतको अहमदाबादमा दुर्घटनाग्रस्त एयर इन्डियाको बोइङ 787 विमान आफ्नो पूर्ण सेवा अवधिभर धेरै प्राविधिक समस्यासँग जुधिरहेको बताएको छ। विश्वभर यससँग जोडिएका सुरक्षा समस्याहरूलाई नजरअन्दाज गर्ने काम भएको दावी गरिएको छ। हिन्दुस्तान टाइम्सका अनुसार घटनाबारे जानकारहरूको आधारमा फाउन्डेसन फर एभिएसन र सेफ्टीले गत जनवरी 12मा अमेरिकी सेनेटरलाई एउटा रिपोर्ट बुझाएको छ। यो रिपोर्टमा उपलब्ध कागजातहरू आधारित तथ्याङ्क उल्लेख छन्। यद्यपि हिन्दुस्तान टाइम्सले यी कागजातहरूलाई स्वतन्त्र रूपमा प्रमाणित गरेको दावी गरेको छ। विमानको पहिलो दिन नै थियो समस्या। VTAANB दर्ताको विमान एयर इन्डियासँग सेवाको पहिलो दिनदेखि नै प्रणालीगत गडबडीसँग जुझ्नुपर्ने रेकर्डहरूले देखाएको सेफ्टी समूहले जनाएको छ। समूहले यस्ता समस्या इन्जिनियरिङ, उत्पादन र गुणस्तर र मर्मत सम्भारका व्यापक तथा संरचनागत कमजोरीहरूबाट उत्पन्न भएको दावी गरेको छ। दर्ता गराएका समस्याहरूमा इलेक्ट्रोनिक र सफ्टवेयर फेल्ट, सर्भिस ब्रेकरको बारम्बार ट्रिप्स हुनु, तारको क्षति, छोटो सटिक विद्युत आपूर्ति कम हुनु, पावर प्रणालीमा कम्युनिकेसन नहुनु, यस्तो कारणले गर्दा विमान दुर्घटना भएको भन्ने अहिले सबै पत्ता लागेको छ। थेगिम सहितका 3 नेताले छाडे कुलमानको साथ। पहिचानवादी नेता डकेन्द्र सिंह थेगिमले उज्यालो नेपाल पार्टीले पार्टी छाडिसकेका छन्। उज्यालो नेपाल पार्टीका केन्द्रीय सदस्य रहेका थेगिम सहित अर्का केन्द्रीय सदस्य ज्ञानबहादुर गुरुङ र प्रस्तावित केन्द्रीय सदस्य अमर इजम दाहीले विज्ञप्ति जारी गर्दै पार्टी छाडेको घोषणा गरेका हुन्। बुधबार उनीहरूले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै पार्टीभित्र आन्तरिक लोकतन्त्रको कमजोरी र विधि प्रक्रियाको अस्पष्टता तथा पहिचान सम्बन्धी एजेन्डाहरूमा स्पष्ट र लिखित धारणा प्रस्तुत हुन नसकेको बताएका छन्। हाम्रो वैचारिक प्रतिबद्धता र आदर्शहरूबाट विचलन भइरहेको अनुभूति गर्यौं, विज्ञप्तिमा अगाडि भनिएको छ। समानुपातिक बन्द सूचीको उम्मेद्वार डकेन्द्र सिंह थेगिमको समेत आजका मितिबाट उज्यालो नेपाल पार्टीको साधारण सदस्य समेत नरहने गरी स्वतन्त्र रूपमा अगाडि बढ्ने निर्णय लिएको सार्वजनिक रूपमा घोषणा गर्दछौं। थेगिम सहितका नेताहरूले आगामी कार्यक्रममा पनि घोषणा गरेका छन्।
एकतापूर्वकको संयुक्त पहिचानवादी मोर्चालाई पुनः विस्तार गर्दै वृहत पहिचानवादी आन्दोलनका लागि सशक्त संरचना निर्माण गर्ने बताएका छन्। त्यस्तै आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि दलहरूको घोषणा पत्रमा अनिवार्य रूपमा पहिचान सहितको सङ्घीयता, धर्मनिरपेक्षता, लोकतान्त्रिक गणतन्त्र र पूर्ण समानुपातिक प्रष्ट प्रतिबद्धता गराउन दलहरूमाथि दबाव सिर्जना गर्ने नीति लिएको छ। त्यसै गरी नो कोशी नो केबल कार अभियान अन्तर्गत मुकुन्द फुस्याल र खुम्बाल गुङ बोजी लगायतको धार्मिक सांस्कृतिक स्थलमाथि भइरहेको अति आक्रमण विरुद्ध एकबद्धता र प्रतिशोध गर्ने उनीहरूले जनाएका छन्। ती एजेन्डाहरू दलको घोषणापत्र र उम्मेदवारीको प्रतिबद्धता पत्रमा अनिवार्य रूपमा समावेश गराउन पहल गरेको उनीहरूले बताएका छन्, तर उनीहरूले केही गर्न नसकेको बताएका छन्। त्यस्ता एजेन्डा नबोल्ने दल र उम्मेद्वारहरू विरुद्ध नो एजेन्डा नो भोट अभियान सञ्चालन गर्ने घोषणा गरेका छन्। अभियान अन्तर्गत no agenda no vote, no Koshi no vote नउल्लेखित पर्चा वितरण तथा घर दैलो गरिने उनीहरूको विज्ञप्ति मार्फत जनाइएको छ। त्यसैसँग सम्बन्धित अन्तर्क्रिया र छलफलसँगै नो भोट सम्बन्धी जनसभा तथा कोण सभा गर्ने घोषणा गरेका छन्। उज्यालो नेपाल र रासपा बीचको एकता भाँडिएपछि थेगिङ उज्यालो नेपाल पार्टीमै आबद्ध भएका थिए। यी र यस्तै महत्त्वपूर्ण समाचारका सहित हामी उपस्थित भएका थियौँ। यतिन्जेलसम्म हामीलाई हेरेर सुनेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यदि अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। हस्त धन्यवाद।